साउदी अरबमा मर्ने होस् वा रसियामा मर्ने होस् वा भारतमा मर्ने होस् वा नेपालभित्रै अनाहकमा थोत्रा प्लेनको फेला परेर होस् वा थोत्रा बाटोको फेला परेर होस् वा थोत्रा बसको फेला परेर होस्, मृत्युवरण गर्नेहरूको जीवनको कुनै मूल्य छैन। उनीहरूले जीवनमा आर्जन गरेका सिप, उनीहरूले जीवनमा आर्जन गरेका ज्ञान र उनीहरूले समाजलाई गर्न सक्ने योगदान र उनीहरूले इतिहासमा निर्माण गर्न सक्ने मानकहरूको कुनै पनि मूल्य छैन नेपालमा। तपाईँको कुनै पनि मूल्य छैन, मेरो कुनै पनि मूल्य छैन यो देशमा। तपाईँ हामी आजसम्म यसकारण जीवित र यसकारण हामी चलिरहेका छौँ कि हामीले यहाँ कसैको केही बिगारेका छैनौँ। नमस्कार साथीहरू, आज अलि फरक प्रसङ्गमा कुरा गरौँ। आफ्नो भनिएको देशले, आफूले नागरिकता बोकेको देशले जब मानिसलाई यहाँ बस्नै नसक्ने बनाउँछ,
तथ्याङ्क सुन्दै डरलाग्दो छ। 16 लाख नेपालीले देश छाडेछन्, 70,000ले राष्ट्र नै फेरेछन्।
यो देशमा उखर माउलो उकुस मुकुस निराशा र छटपटी बनाउँछ। त्यसपछि मानिस मृत्युको व्यवस्था गर्दै विदेशी भूमिमा मारिनका निम्ति लामबद्ध भएर गएका छन्। अहिले हालै मात्रै रुसमा भएको कथा त्यस्तै हो। यो आज रुसमा मर्दै गरेका नेपाली, बिचल्लीमा परेका नेपालीहरू, हराइरहेका नेपालीहरू, सम्पर्कहीन नेपालीहरू वा मृत्युलाई जितेर फर्किएका नेपालीहरू, यिनीहरूको कथा कुनै नयाँ होइन। यो कुनै नयाँ घटना होइन। यो हाम्रा सदियौँदेखिको, सयौँ वर्षदेखिको दुःखहरूका पुनरावृत्ति हुन्, हाम्रा पीडाहरूका पुनरावृत्ति हुन्, हाम्रा पूर्वजदेखिबाट हामीसम्मले भोगिरहेका दुःखका नयाँ नयाँ आयामहरू हुन्। एउटै प्रकृतिको तर फरक घटनाहरू। एउटा देश असफल भएको प्रमाण कसरी प्राप्त हुन्छ? कि एउटा देश असफल हुनका निम्ति त्यो देशको भूगोलमा आगो लाग्नु पर्ने हो वा त्यो देशको भूगोल भाँसिएर समुद्रमा मिसिनु पर्ने हो? के भयो भने देश असफल हुने हो? किनकि हाम्रा सयौं हजारौं युवाहरू आज अल्पायुमै मृत्यु वरण गरेर बाक्सामा फर्किन विवश छन् र एउटा मानिस बाक्साबाट फर्किँदै गर्दाखेरिमा उसले कैयन मानिसको आँखामा आँसुको भेल बगाउँछ।
खुसीको पोको बोकेर आउनुपर्ने आफन्त यसरी बाकस र भाँडोमा आइरहेका छन्। यो असह्य पीडा परिवार बाहेक कसलाई थाहा होला र?
एउटा आमाले आफ्नो काखको एउटा प्रिय सन्तानलाई गुमाउँछिन्, एउटा बुबाले आफ्नो बुढेसकालको सहारालाई गुमाउँछ, एउटा श्रीमतीले आफ्नो सहयात्री, आफ्नो आधा अङ्ग गुमाउँछिन्, एउटा बच्चा बाउ भन्न नपाउँदै, आमा भन्न नपाउँदै टुहुरो हुन्छ।
विदेशमा पसिना बगाएर दुई चार पैसा कमाउला र तिमीहरूलाई सुख दिउला भन्ने सपना देखाएर विदेशी।
यो भइरहेको घटनाहरू प्रत्येक दिन नेपालमा त्यो घटना भइरहेको छ। तर हामी यो देश असफल भयो भन्ने निष्कर्ष निकाल्नका निम्ति हामी कन्जुसाइ गरिरहेका छौँ। यो देश असफल भयो भन्ने निष्कर्ष निकाल्नका निम्ति हामीलाई असहज भइरहेको छ, किनभने यो दुःख आज जुन मानिसहरूले भोगिरहेका छन् त्यो दुःख तपाईँको र मेरो जीवनमा परेको छैन। जुन दिन त्यो दुःख तपाईँको र मेरो जीवनमा पुनरावृत्ति हुनेछ, तपाईँको र मेरो जीवनमा त्यो दुःख पर्नेछ, त्यसपछि हामीले थाहा पाउन सक्छौँ। भारतमा मुगल शासकहरूले शासन गर्दै गर्दाखेरिमा नेपालीहरू त्यति बेला पनि विदेश जान्थे। त्यसै भएर आज पनि विदेश जानेलाई मुगलान जाने भन्छ।
मुगलानिया भन्छन्। मुगलले शासन गर्दाको भारतमा मजदुरी गर्न जाने नेपालीहरू हुन् वा ब्रिटिसहरूले शासन गर्दै गर्दाखेरिमा उनीहरूको ढोकामा पाले बस्न जाने नेपाली दरवानहरू हुन् वा आजको दिनसम्म पनि भारतका गल्ली गल्लीमा बिना पासपोर्ट दुःखका असङ्ख्य पहाडहरूले थिचिएर हिँडिरहेका युवा युवतीहरू हुन् वा काल कोठरीमा आफ्नो देहको शोषणलाई चुपचाप सहेर आँसु पिएर बसेका दिदीबहिनीहरू हुन् वा खाडीको 50-60 डिग्री तापक्रममा पिल्सिएर जेना तेना सपनाको दियो जलाइराखेका युवाहरू हुन् वा युरोप अमेरिका जस्ता धनाढ्य देशहरूमा गएर सफा सुग्घर भएर दासत्वको नयाँ अध्यायलाई सञ्चालन गरिरहेका युवा युवतीहरू हुन् वा शान्तिपूर्ण देशबाट गएर लिनु न दिनुको रसिया र युक्रेनको युद्धमा गएर केही पैसाका निम्ति आफ्नो ज्यानको बलिदानी दिने ती युवाहरू हुन्। यी सबैले देश देखेका छैनन्, यी सबैलाई देश महसुस छैन, यी सबैलाई यो देशको व्यवस्था, यो देशको प्रजातन्त्र, यो देशका नाना भाँति कुराहरू उनीहरूलाई मतलब छैन। उनीहरूलाई मतलब छ यो श्वास कसरी सञ्चालन गर्ने, यो शरीर कसरी पाल्ने, घरकी श्रीमतीलाई वर्षौं वर्ष दुःख गरिसकेपछि एउटा बुलाकी कसरी किनिदिने, एउटा छोरा र छोरीलाई निम्न स्तरकै भए पनि बोर्डिङ स्कुलमा कसरी पढाउने, आफ्ना बुवा आमा र आफ्नो परिवारलाई बिसन्चो हुँदा उपचार गर्न 20-50 हजार रुपियाँ कसरी जम्मा गर्ने। धेरै जसो मानिसलाई आज यही मतलब छ। धेरै मानिसलाई मतलब छैन यो असफल, यो तन्नम र यो भ्रष्ट र लुटतन्त्रको व्यवस्थासँग धेरै मानिसलाई कुनै पनि मतलब छैन। तर यहाँ व्यवस्थाको नाम दिएर ठुला ठुला कुरा गरेर, अमूर्त कुराहरू गरेर, बादका कुरा गरेर यहाँ आधुनिक लुटको नयाँ श्रृङ्खला चलिरहेको छ र हामी आफ्नो दुई छाक टार्नका निम्ति धौ धौ जीवन बाँचिरहेकाहरू हामी लाचार भएर यो चिजहरूलाई हेर्न विवश छौँ। रसियामा मात्रै करिब 300 भन्दा बढी नेपालीहरू त्यहाँको सेनामा भर्ती भएको समाचार आएको छ। त्यो सङ्ख्या गणना भएको वा त्यो पहिचान भएको सङ्ख्या मात्रै, त्यसमा दर्जनौँ युवाहरूले ज्यान गुमाइसकेका छन्। रसिया र युक्रेनका सिमानाहरू जहाँबाट न सगरमाथा देखिन्छ, न त्यहाँ लुम्बिनीको शान्ति त्यहाँ फैलिन्छ, न त नेपालका पहाड, यहाँका मानिस, यहाँको सुगन्ध भेटिन्छ। त्यो अनकन्टार स्थानमा गएर ज्यानको आहुति दिनेहरू, ज्यानको बाजी थापेर दुई पैसा कमाउँ भन्ने युवाहरू मृत्युशैयाको छटपटीमा छटपटिँदै गर्दा के सोच्दा हुन्? कि उनीहरूले सोच्दा हुन् कि हामीले जगेर्ना गरेको, हामीले सम्वर्धन गरेको, हामीले निर्माण गरेको आजको उन्नत व्यवस्था भनेको यही हो। यो विषयमा हामीले बहस गर्न जरुरी छ। रस्साबाट अहिले केही दर्जन मानिसहरू जो त्यहाँ बेपत्ता भइरहेका छन्, कति मानिसहरू त्यहाँ जीवन बचाइदिनका निम्ति हारगुहार गरिरहेका छन्। त्यो घटना सम्झ्यौँ त के त्रासदीपूर्ण छैन?
ठाउँमा तपाईँलाई र मलाई राखेर सोचौँ त, रसिया र युक्रेनका बीचमा भइरहेको युद्धमा एउटा नेपाली कुन वीरताले लड्छ, उसमा कुन वीर रस हुन्छ, उसमा कुन जितको आकांक्षा र जितको लक्ष्य हुन्छ, के हुन्छ उसँग? के उसको राष्ट्रियतासँग त्यो युद्ध जोडिएको छ? के उसको सार्वभौमिकतासँग उसको त्यो युद्ध जोडिएको छ? केवल पैसाका निम्ति विदेशीको भूमिमा गरेर तातो बन्दुक र तातो गोलीको साथमा हिँडिरहेको छ। यो के बाध्यता होइन? त्यो मात्र होइन, भारतको एउटा गल्लीमा बिहानदेखि बेलुकासम्म बहादुरका नाममा, पाखेका नाममा, नेपालीका नाममा अवहेलना सहेर हिँडिरहेको एउटा सुदूरको एउटा भाइ के नेपाली होइन? कि तिनौँ पुस्तादेखि पुस्तौँ पुस्तादेखिबाट उसले दुई छाक खानाका निम्ति अरूको देशमा गएर गुलामी गर्न पर्ने, अरूको देशमा गएर त्वम शरणम गर्न पर्ने, अरूको देशमा गएर बाधा हुन पर्ने र त्यसको निरन्तरता झन्झन नयाँ नयाँ ढङ्गले त्यो शोषणका नयाँ नयाँ ढङ्गहरू, नयाँ नयाँ स्वरूपहरू विकास भइरहनु, त्यो विकास हो? त्यो विकास होइन, त्यो विनाश हो, त्यो अवनति हो, त्यो पतन हो। तर यो चिजहरू भइरहेको छ आजको दिनमा पनि। मलाई दुनियाँमा कुनै त्यस्तो देश थाहा छैन जुन देशका नागरिक त्यो देश छोडेर जानका निम्ति, त्यो देशमा नबस्नका निम्ति वा बसिरहँदा पनि प्रत्येक दिन त्यो देशको व्यवस्थालाई वा त्यो व्यवस्थाद्वारा पिल्सिएर बसेर त्यो देश छोड्न पाए जुनसुकै बेला, जुनसुकै मूल्यमा, जुनसुकै ढङ्गबाट, चाहे महिनौ दिन पानी नपिएर मेक्सिकोका जङ्गलहरू छिचोलेर अमेरिका जान होस् वा बिना भिसा भारतका गल्लीहरूमा भौतारिन होस् वा दलाललाई पैसा खुवाएर कुनै विदेशमा गएर 50-60 हजारको काम गर्न होस् वा 55 डिग्रीको तापक्रममा पिल्सिएर आफ्ना मृगौलाहरू बिगार्नलाई होस्, के ती युवाहरू खुसी खुसी त्यसका निम्ति पङ्क्तिबद्ध भएका हुन् र? होइनन्। तर विडम्बना, यो देशमा हामी जस्ता कैयन युवाहरू आज पनि यो देश बनिरहेको छ, यो देश विकास भइरहेको छ, यो देश राम्रो भइरहेको छ भन्ने गलत भाष्यको शिकार भइरहेका छन्। दक्षिण एसियाका तीनवटा देशमा ठुल्ठुला विद्रोहहरू भएर आज 20औं वर्षदेखिबाट त्यहाँको शासन सत्तालाई कब्जा गरेर राख्ने मानिसहरूलाई लखेटाइरहँदाखेरिमा नेपालीहरू आफ्नो व्यवस्था, आफ्नो अवस्थालाई यो तन्नम अवस्थासम्म लिएर आउनेहरूलाई लखेट्ने हिम्मत गरिराखेका छैनन्, उनीहरू आफै भागिराखेका छन्। यो चिज सुन्दाखेरिमा सामान्य जस्तो लाग्न सक्छ र लाग्छ पनि यो कुरा सामान्य। गए त नेपाली विदेश गए, को कहिले गएको छैन, राजा पालामा पनि गएको थिए, अहिले पनि गएको थिए। हामी यति यति कमजोर, यति चाहिँ सतही र यति गैरजिम्मेवार टिप्पणी गर्छौँ कि हामीलाई यो देश असफल भएकोमा कुनै चिन्ता छैन। हामीलाई आफ्नो बालबच्चाहरू विदेशिएकोमा खुसी छ। हरेक अभिभावक मेरो बालबच्चा अस्ट्रेलिया अमेरिकामा छन् भन्दा असाध्यै गौरव गर्छ, असाध्यै नाक फुलाउँछ। ठिक छ, तुलनात्मक रूपमा उसले अस्ट्रेलिया अमेरिका जाँदा आर्थिक उपार्जन राम्रो गर्छ, त्यो राम्रो कुरा होला, त्यसमा ऊ बेखुसी हुनपर्छ। यहाँनिर अवसर नहुँदै गर्दा उसले त्यहाँ गएर अवसर प्राप्त गर्छ, त्यो गलत कुरा होइन। तर के हामीले यस्तो देश बनाइसक्यौँ कि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदाई भइरहँदाखेरिमा एउटा युवा, एउटा किशोर विदा भइरहँदा के उत्सव मनाउनु पर्छ? कि सामाजिक सञ्जाल रङ्ग्याएर घरमा पार्टी दिएर लड्डु बाँडेर दुनियाँमा परदेश परिवारका सदस्य परदेश जाँदै गर्दा यति उत्सव कहीँ हुन्छ? यो दुनियाँमा कहीँ देखाइदिनुहोस् मलाई कि एउटा घरको छोरो बाबुआमाको काख छोडेर विदेश जाँदै गर्दा उत्सव हुने देश मलाई देखाइदिनुहोस्। कुनै देश छैन, त्यो नेपाल हो। हामी यो अवस्थामा आज पुगिसकेका छौँ। हाम्रा हरेक मूल्य मान्यताहरू कमजोर भइसकेका छन्, स्खलित भइसकेका छन्। हाम्रो राष्ट्रियता आज सशक्त छैन। हाम्रा राज्यका कुनै पनि तपाईँले संरचना हेर्नुभयो भने कुनै पनि सशक्त छैन। नेपालको संसद प्रभावकारी छैन, नेपालको न्यायालय प्रभावकारी छैन। हजारौं हजार मुद्दाका पेशीहरू, हजारौं हजार मुद्दा, पुस्तौं पुस्तासम्म एउटै मुद्दा लडेर मुद्दा हार वा जित नभइकन मृत्युवरण गर्ने मानिसहरूको सङ्ख्या मात्रै खोज्ने हो भने लाखौं नागरिकहरू। त्यो न्यायालय गरिबका पक्षमा काम गरिरहेको छैन। त्यहाँ दलालहरूको पक्षमा, पुँजीपतिहरूको पक्षमा, जसले त्यो अदालतलाई किन्न सक्छ, न्यायालयलाई किन्न सक्छ, न्यायाधीशलाई किन्न सक्छ, वकिललाई किन्न सक्छ, त्यहाँको पिउनलाई किन्न सक्छ, उस्तै पर्यो भने वादीलाई किन्न सक्छ, प्रतिवादीलाई किन्न सक्छ। ती मान्छेहरूका निम्ति न्यायालय खडा भएको छ। संसद प्रत्येक 2-2 महिना 3-3 महिनामा सरकार बनाउन, सरकार भत्काउनका निम्ति सक्रिय छ, त्यसका निम्ति नै उसलाई भ्याइ नभ्याइ छ। राज्यको ठुलो बजेट यहाँका निष्प्रभावी कर्मचारी तन्त्र, जुन कर्मचारी तन्त्रप्रति एकजना पनि मान्छेले विश्वास गर्दैन, त्यो कर्मचारी तन्त्रलाई तलब खुवाउन पनि पुग्दैन यहाँको राजस्व। त्यो अवस्था बनिसकेको छ र हरेक नेपाली यो देश छोड्नका निम्ति तयार छ। यदि कुनै विकसित मुलुकले भिसा खुकुलो बनाइदिने हो भने यो देश लगभग लगभग रितिन्छ भन्ने धेरैको आकलन छ। मलाई पनि त्यस्तै लाग्छ। अनि युवाहरू रसियाका निम्ति गएर बन्दुक बोक्छन्। थोडी नै उसले रसियाको जितका निम्ति बन्दुक बोकेको हो र? होइन नि। ऊ त म लड्छु, म बाँचेँ भने केही पैसा कमाएर 10-20 लाख लिएर जान्छु, मेरो श्रीमतीलाई एउटा सिक्री किनिदिन्छु, मेरो छोरालाई बोर्डिङ पढाउँछु, मेरो बाउ र आमालाई उपचार गर्नका निम्ति 2-4 लाख रुपियाँ जम्मा गरेर राख्छु भन्नका निम्ति गएको हो। मरिहाले भने पनि केही पैसा मेरो परिवारलाई पुग्ला, जसले उनीहरू म मर्दै गर्दा पनि मेरो परिवारले खान नपाएर मर्न नपरोस् भन्ने सदिच्छाले ऊ त्यहाँ गएको। त्यहाँ जान पर्ने अवस्था कसरी सिर्जना, कसले गर्यो त्यो सिर्जना जान पर्ने अवस्था? यो हामीले बुझ्न जरुरी छ। यही यहाँका नेताहरू चोर छन्, यहाँको व्यवस्था चोर छ, यो देश बन्दैन, यस्तै हो भनेर सबैले भनिदिने हो भने यहाँ प्रश्न कसले गर्छ? यहाँ चप्पल पड्काएर काठमाडौँ छिरेकाहरू अरबौंपति हुँदा, दर्जनौं घर हुँदा, करोडौंको गाडी चढ्दा, आफ्ना श्रीमतीलाई लाखौंको झोलादेखि सिक्री बोकाउँदै लगाउँदै गर्दाखेरिमा यी नेताहरू त्यस्तै हो, चोर हो भनेर छोडिदिने हो भने प्रश्न गर्छ कसले? कसले गर्छ प्रश्न? आजको भ्रष्ट व्यवस्थाको विरुद्धमा कसले गर्छ विद्रोह? विद्रोह गर्न पर्दैन? नेपाली जनता, अब मलाई लाग्छ हाम्रो नेपाली राजनीतिमा जसले जति कुनै ठुला कुरा गरे पनि 2046 सालदेखि आज 2081 साल भइराख्दाखेरिमा यो एउटै र उस्तै मान्छेहरूले यो शासन सत्ताहरू सञ्चालन गरिराखेका छन्। उस्तै शैलीबाट शासन सञ्चालन भइरहेको छ।
चाहे त्यो स्थानीय तह बनोस्, सङ्घीयता आयो भनोस्, चाहे त्यो गणतन्त्रको नाम दिइयोस्, चाहे त्यो विभिन्न साइनबोर्ड त्यहाँ राखियोस्, गाउँ पञ्चायतलाई गाविस बनाइयो, त्यसपछि गाउँपालिका बनाइयो, अब चाहिँ तपाईँको राजमार्गलाई लोकमार्ग बनाइयो, राजपथलाई लोकपथ बनाइयो। तर चरित्र र आचरणमा कुनै फरकपना आएको छैन। आज पनि एउटा अड्डा अदालतमा जाँदा मानिसहरूलाई विभेदको व्यवहार हुन्छ, शासक र शोषितको व्यवहार आज पनि तपाईँले अड्डा अदालतमा जानुभयो भने पाउनुहुन्छ। अड्डा अदालतमा तपाईँ हाम्रो पसिनाको करबाट सञ्चालन भइरहेका कर्मचारीले गर्ने व्यवहार देख्नुभयो भने तपाईँलाई टिठ लाग्छ। तिनीहरूले गर्ने व्यवहार, तिनीहरू शोषक र हामी शोषित जस्तो हुन्छ। सेवाग्राहीलाई दुर्व्यवहार गर्छन् नेपालका कर्मचारी। होलान् अपवादमा केही राम्रा मान्छेहरू छैनन् म भन्दिनँ। यस्तो राज्य हुन्छ कहीँ? मैले यो युट्युब भिडियो किन बनाइरहेको छु भन्दा मेरो युट्युबबाट पैसा कमाउनलाई मैले बनाएको। मेरो युट्युबमा त मैले भर्खरै सुरु गरेँ भिडियो। मेरो खास त्यस्तो युट्युबबाट आर्जन गर्न पर्ने गरी मेरो त्यस्तो युट्युबको संयन्त्र पनि छैन, मलाई त्यस्तो धेरै आइडिया पनि छैन। तर म यो कुरा किन राखिरहेको छु भने यो कुरा कसै न कसैले उठाउन पर्छ। यो कुरा कुनै न कुनै बिन्दुबाट, कुनै न कुनै कुनाबाट, चाहे देशबाट होस् चाहे विदेशबाट होस्, यो कुराहरू उठ्नुपर्छ। एकजना पनि नागरिक देशमा बस्न नचाहने अवस्था निर्माण हुनुलाई अग्रगमन पनि भनिँदैन, त्यो कुरालाई विकास पनि भनिँदैन, त्यो कुरालाई परिवर्तन पनि भनिँदैन, त्यो कुरालाई रूपान्तरण पनि भनिँदैन। यो कुरा स्पष्ट छ। दुनियाँका जुनसुकै फिलोसफर, जुनसुकै राजनीतिकर्मी, जुनसुकै राजनीतिक व्याख्याता, जुनसुकै नेता, जुनसुकै विश्लेषकलाई गएर सोध्नुहोस्, जुन देशमा नागरिक त्यही देशको नागरिक बस्न चाहँदैन र जति बेलै ऊ त्यो देश छोडेर भाग्नका निम्ति, त्यो देश छोडेर विदेशिनका निम्ति तयार भएर बसेको हुन्छ, खुट्टा उचालेर बसेको हुन्छ, त्यो देशलाई कहिले पनि सफल देश भन्न मिल्दैन। र यहाँका चाहिँ तपाईँका काङ्ग्रेस कम्युनिस्टका टट्टुहरूले हजारौँ तर्क गरे पनि, हजारौँ तर्क गरे पनि यो झुट हो, बेइमानी हो। यो देश अब यही स्थितिमा अर्को 10 वर्ष पनि यो देश सञ्चालन हुन सक्दैन। हामी त्यो अवस्था, त्यो तन्नम अवस्थामा पुगिसकेका छौँ। साउदी अरबमा मर्ने होस् वा रसियामा मर्ने होस् वा भारतमा मर्ने होस् वा नेपालभित्रै अनाहकमा थोत्रा प्लेनको फेला परेर होस् वा थोत्रा बाटोको फेला परेर होस् वा थोत्रा बसको फेला परेर होस्, मृत्युवरण गर्नेहरूको जीवनको कुनै मूल्य छैन। उनीहरूले जीवनमा आर्जन गरेका सिप, उनीहरूले जीवनमा आर्जन गरेका ज्ञान र उनीहरूले समाजलाई गर्न सक्ने योगदान र उनीहरूले इतिहासमा निर्माण गर्न सक्ने मानकहरूको कुनै पनि मूल्य छैन नेपालमा। तपाईँको कुनै पनि मूल्य छैन, मेरो कुनै पनि मूल्य छैन यो देशमा। तपाईँ हामी आजसम्म यसकारण जीवित र यसकारण हामी चलिरहेका छौँ कि हामीले यहाँ कसैको केही बिगारेका छैनौँ वा कसैका विरुद्ध हामीले बोलेका छैनौँ वा भनौँ दैव संयोगले तपाईँ हामी आज जीवित छौँ वा तपाईँ हामी यहाँ छौँ। यहाँ नत्र यो राज्यले संरक्षण गरेर हामी यहाँ भएको होइन। हामीले कसैको पनि केही नबिगारेको भएर हामीलाई कसैले केही नगरेका हुन्, नत्र तपाईँलाई यहाँनिर छिनको छिनमै गायब बनाइदिन सक्ने लुटेराहरू, भ्रष्टहरू यो देशमा बस्छन्। अनि ती मानिसहरूले आफूलाई ठुल्ठुलो परिवर्तनको नेतृत्व गरेको मानिसहरू भन्ने गर्छन्। तर परिणामत यहाँ प्रत्येक दिन परराष्ट्र मन्त्रालय र गृह मन्त्रालयमा मेरो साउदीमा फसेको छोरालाई फिर्ता ल्याइदेऊ, मेरो ओमानमा ब्लड मनी चाहिँ मेरो छोराको तिर्देऊ, रसियामा चाहिँ बन्दुक बोकेर युद्धमा जाँदै गर्दा मेरो छोरा मर्यो उसको अस्तु भए पनि ल्याइदेऊ, यस्ता यस्ता कुराहरू गरेर नागरिकको भिड लाग्छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बलिन्द्र धारा आँसु खसालिरहेका आमाहरू देख्दाखेरिमा मन कटक्क काट्छ र त्यहीँबाट आगोको ज्वाला बोकेर जलाइदिउँ देशका कथित संरचनाहरू भन्ने लाग्छ। यो अवस्था आज हामीसँग छ। त्यो भएकोले गर्दाखेरिमा कोही पनि भ्रममा नपरौँ कि आज हामीले अभ्यास गरिरहेको व्यवस्था परिवर्तन हो, रूपान्तरण हो। यसले तपाईँ हाम्रो भाग्य भविष्य निर्धारण गर्छ, यसले हाम्रो सन्ततिहरूको भविष्यको सुनिश्चितता गर्छ, यसले हाम्रा शिक्षा, स्वास्थ्य, यातायात, सामाजिक सुरक्षा जस्ता आधारभूत विषयहरूको प्रत्याभूति गर्छ भन्ने भ्रममा कोही पनि नपरौँ होला। आज तपाईँ हामी पनि यो आजको संरचनाले गरिरहेको राज्य दोहनमा केही न केही हिस्सा तपाईँ हाम्रो पनि होला। त्यही भएर त हामी विद्रोह गर्न सकेका छैनौँ। कसैका दाई वडा अध्यक्ष होलान्, कसैका काका चाहिँ गाउँपालिका अध्यक्ष होलान्, कोही कोही कर्मचारी तन्त्र होला, कोही कसैको परिवारमा सांसद होलान्, कसैका नातेदार मन्त्री होलान्। त्यसका आधारमा तपाईँ हामीले यो राज्यलाई कतै न कतै दोहन गर्न हामीले हिस्सा प्राप्त गरेका होलाौँ। तर तपाईँहरू त्यसको स्थायित्व के हो? एउटा व्यक्ति धनी र देश गरिब र तन्नम भएको मुलुकमा त्यो व्यक्तिको धनले के गर्छ? तपाईँसँग करोडौँ पैसा भयो भने पनि तपाईँले यो देशको शिक्षा राम्रो भएन भने तपाईँको करोडौँ पैसाले तपाईँको बच्चालाई कुनै ठुलो ज्ञान दिँदैन। तपाईँसँग जति नै पैसा भए पनि यहाँको स्वास्थ्य सेवा राम्रो भएन भने तपाईँलाई तपाईँको त्यो करोडौँ बिटाले तपाईँको जीवनलाई जोगाउँदैन। यदि देश कमजोर, तन्नम, भ्रष्ट र लुटतन्त्र मचिएको छ भने तपाईँ हामीसँग भएको व्यक्तिगत धन र सम्पत्तिको पनि केही पनि औचित्य हुँदैन भन्ने कुरा हामीले विश्वका कैयन उदाहरणहरूबाट हेर्न सक्छौँ। द्वन्द्वले तहसनहस भएका मुलुकहरूको उदाहरणबाट हामी हेर्न सक्छौँ। यदि देशमा शान्ति भएन, स्थिरता भएन, समृद्धि भएन भने तपाईँ हामीसँग भएको 2 रुपियाँ पैसाको केही पनि औचित्य छैन। त्यो भएकोले गर्दाखेरिमा यो मैले आज यहाँ व्यक्त गरेका कुराहरू एकचोटि गम्भीरतापूर्वक सोचौँ त कि आज रसियामा मृत्युवरण गर्ने, अरबका खाडीहरूमा मृत्युवरण गर्ने, भारतमा दरबान भएर शोषण भोगेर बस्ने एउटा किशोर वा किशोर भए र चञ्चलतामै देह शोषणको असाध्यै पीडा भोग्न बाध्य हाम्रा दिदीबहिनीहरूको, जो आज दिल्ली र मुम्बई मात्र होइन, ओमान र कुवेतमा पनि गएर आफ्नो देह बेच्न बाध्य दिदीबहिनीहरूको आँसुलाई एकचोटि महसुस गर्ने प्रयास गरौँ। नमस्कार।